안녕하세요। ल तपाईहरुलाई फेरि रहेको छ आजको क्लासमा 26 देखि छ है, नाम अथवा सर्वनाम प्लस के छ हुये अथवा थाउमे, यसले के हुन्छ अरे पछि है त, हुये अथवा थाउमे पछि नाम अथवा सर्वनाम है त। के छ हेर्नु त, हुइहुइ हुये, हुइहुइ भनेको के हो? मिटिङ है। हुइहुइ हुये पछि छिन्गुरुल साथीलाई मान्नासयो भेटे रे त। अर्को छ उन्दुङ हुये, उन्दुङ भनेको व्यायाम अथवा कसरत एक्सर्साइज है त। हुये पछि स्यावा हेसयो भनेको नुहायो है त। उन्दुङ हुये व्यायाम पछि स्यावा हेसयो नुहायौँ। यङह्वा थाउमे भनेको फिल्म पछि, भनेको फिल्म हेरिसकेपछि यस्तो भनेको है त। यङह्वा थाउमे फिल्म पछि छन्यगुल मगसयो भनेको साँझको खाना खायौँ रे त। अर्को छ फेरि उन्दुङ थाउमे व्यायाम पछि अनि हिउसिगुल छुएसयो भनेको विश्राम गरे रे। हिउसिगुल छुयादा भनेको विश्राम गर्नु है त। ल सर एकचोटि फेरि पढौँ। हुयुइ हुये छिन्गुरुल मान्नासयो, हुयुइ हुये छिन्गुरुल मान्नासयो, उन्दुङ हुये स्याव हेसयो, उन्दुङ हुये स्याव हेसयो, यङह्वा थाउमे छन्यगुल मगसयो, यङह्वा थाउमे छन्यगुल मगसयो, उन्दुङ थाउमे हुइसिगुल छुएसयो, उन्दुङ थाउमे हुइसिगुल, उन्दुङ थाउमे हिउसिगुल छुएसयो, हुइसिग होइन हिउसिग है, हिउसिगुल छुएसयो। र तपाईलाई अर्को रहेको छ फेरि 27। 27मा तपाईलाई के छ भन्दाखेरि नाम अथवा सर्वनाम प्लस के छ भन्दा इरान, रान अथवा इरान है, इरान अथवा रान यो के हुन्छ भन्दाखेरि भन्नाले भन्ने अर्थ लाग्छ यसको। के लाग्छ अरे भन्नाले। नाम प्लस अथवा सर्वनाम प्लस फाच्छिम छ भने के हुन्छ अरे इरान, फाच्छिम छैन, फाच्छिम के अरे फाच्छिम छैन भने के हुन्छ अरे रान। ल हेङबोक भने खुसी, हेङबोक के लाग्यो खुसी, बक्क खुसी छ त्यही भएर के लाग्यो इरान, खुसी भन्नाले। अर्को छ फाच्छिम छैन छिन्गु छ त्यही भएर के लाग्यो रान, साथी भन्नाले, यसरी लागेको छ। ल हेर्नु त तल हेरौँ। हेङबोक इरान खुसी भन्नाले माउमे मनको के हो रे फ्यङवायो भनेको शान्त हो रे। फ्यङवा भनेको के हो शान्त है, शान्त मनको खुसी भन्छौँ नि हामी, त्यस्तो टाइपको हो रे। के चाहिँ हेङबोक इरान खुसी भन्नाले माउमे मनको अनि के हो फ्यङवायो खुसी अथवा शान्त हो। यो त इन्फर्मल भइहाल्यो, इदा भएको होइन त। अर्को छ इन्सेङ इरान भनेको मानव जीवन भन्नाले है। इन्सेङ भनेको मानव जीवन, इरान भनेको भन्नाले, मानव जीवन भन्नाले यरखाजी विभिन्न प्रकारको के हो रे ख्याङम इयो अनुभव हो रे त। ख्याङम अनुभव अनि इदा भएको के हो इन्फर्मल रूप इयो अनुभव हो रे। तब अर्को छ छिबिरान घर भन्नाले फ्यानानान भनेको सहज है, सहज के हो गोसियो ठाउँ हो रे। के चाहिँ घर, छिबिरान घर भन्नाले फ्यानानान सहज के हो खुसियो ठाउँ हो रे। अर्को छ छिन्गुरान साथी भन्नाले अनि सोजुङ हेयो भनेको बहुमूल्य हुन्छ रे। के भन्नाले साथी, छिन्गुरान साथी भन्नाले सोजुङ आधा भनेको के हो बहुमूल्य हुनु, सोजुङ हेयो बहुमूल्य हुन्छ रे। अर्को छ मुरिरान पानी भन्नाले के हो रे सेङमेङ भनेको जीवन हो रे। पानी भन्नाले के हो पानी भनेको जीवन हो अथवा पानी भन्नाले जीवन हो भन्ने टाइपको। ल फेरि पढौँ। हेङबोक इरान माउमे फ्याङवायो, हेङबोक इरान माउमे फ्याङवायो, इन्सेङ इरान यरखाजी ख्याङम इयो, इन्सेङ इरान यरखाजी ख्याङम इयो, छिबिरान फ्यानानान गोसियो, छिबिरान फ्यानानान गोसियो, छिन्गुरान सोजोङ हेयो, छिन्गुरान सोजोङ हेयो, मुरिरान सेमेङ हेयो, मुरिरान सेमेङ हेयो। अथवा अर्को 28मा रहेको छ। 28मा नाम अथवा सर्वनाम प्लस के रहेको छ भन्दा मानखुम। मानखुमले के हुन्छ अरे बराबर अथवा जति हुन्छ अरे त, बराबर अथवा जति। हेर्नु ना मानखुम म बराबर खोङबुवासेयो, अध्ययन गर्नुहोस् अथवा पढ्नुहोस् रे है त। ना मानखुम, ना भनेको म, मानखुम भनेको बराबर, म जति पढ अथवा म जति पढ्नुहोस् भन्ने टाइपको, खोङबु हासयो अथवा बराबर पढ्नुहोस्। अर्को छ थोङसेङ मानखुम भनेको भाइ बराबर खिगा खयो भनेको हाइट ठुलो छ रे। थोङसेङ मानखुम भाइ बराबर के छ रे? खि भनेको हाइट, गा पार्टिकल, खयो ठुलो छ। अर्को छ खोयाङ उम्सिक गाउँको खाना मानखुम बराबर मासिसयो मिठो छ रे। के चाहिँ? खोयाङ उम्सिक मानखुम गाउँको खाना बराबर के छ रे? मासिसयो मिठो छ। कुनै खाना खायो अथवा गाउँको खाना जति नै के छ? मिठो छ भन्ने जतिको है त। तब अर्को छ अजे मानखुम हिजो जति थप्ची आनायो गर्मी छैन रे। थप्ता भनेको गर्मी हुनु, जी आन्थाले के हुन्छ? नेगेटिभ भइहाल्यो हैन। हिजो जति के छ रे? गर्मी छैन रे। अर्को छ खु साराम मानखुम त्यो मान्छे बराबर अनि के छाराल सु अप्सयो भनेको राम्रो गर्न सक्दिन रे त। खु साराम मानखुम त्यो मान्छे बराबर छाराल सु अप्सयो राम्रो गर्न सक्दिन। ल तपाईहरुलाई के भयो? मानखुम अथवा जति भनेको यसले के हुँदो रहेछ? बराबर, यो बराबर यस्तो गर्न सक्दिन भन्ने। अर्को तपाईहरुलाई अर्को रहेको छ 29 मा। तपाईहरुलाई 29 मा के रहेको छ? नाम अथवा सर्वनाम प्लस उल अथवा रुल के हुन्छ रे? थोङेस भनेको मार्फत। उल अथवा रुल के हुन्छ? थोङेस मार्फत। ल फाचिम छ भने उल थोङेस, फाचिम छैन भने के छ? रुल थोङेस हुन्छ रे त मार्फत। छेकमा फाचिम छ त्यही भएर उल थोङेस लाग्यो अनि किताब मार्फत। यङमा फाचिम छैन त्यही भएर के रुल थोङेस लाग्यो भनेको फिल्म मार्फत। ल के रहेछ हेर्नु त? इन्टरनेसनल थोङेस भनेको इन्टरनेट मार्फत छङ्बोरुल अदयु भनेको जानकारी प्राप्त गर्छौँ रे त। के रे? इन्टरनेसनल थोङेस इन्टरनेट मार्फत छङ्बो भनेको जानकारी है, जानकारी के छ रे? अदयु भनेको प्राप्त गरिन्छ अथवा प्राप्त हुन्छ अथवा प्राप्त गर्छौँ। छिन्गोरुल थोङेस साथी मार्फत सोसिकुल थुरसयु, सोसिक भनेको खबर है, खबर सूचना के गरे रे? थुरसयु सुने रे। अर्को छ छेगोल थोङेस भनेको किताब मार्फत सेरोउन नयाँ गसुल कुरा चाहिँ फेवयो भनेको सिक्छु रे। के मार्फत? किताब मार्फत। अर्को छ ख्यङमुल थोङेस, ख्यङम भनेको अनुभव है, अनुभव मार्फत मानी धेरै संजाङ हेस्सयो भनेको वृद्धि गरे रे त। ख्यङमुल थोङेस भनेको अनुभव मार्फत मानी धेरै के गरे? संजाङ हेस्सयो भनेको आफूलाई के गरे? दरिलो बनाए भन्दा अथवा वृद्धि गरे रे त। यङवारोल थोङेस फिल्म मार्फत मुनवारोल संस्कृति के अरे? इहेयो भनेको बुझिन्छ रे। के मार्फत? यङवारोल थोङेस फिल्म मार्फत मुनवारोल संस्कृतिलाई के गरिन्छ? इहेयो बुझिन्छ रे। तपाईहरुलाई अर्को रहेको छ 30 मा। आज हामी नाम प्लस सबै सिद्धाउँछौँ है। 30 मा तपाईहरुलाई रहेको छ नाम प्लस के रहेछ? ते। तेले के हुन्छ? बेला है त। ल हेर्नु त, ख्याउल ते अनि हिउँदको बेला नुनी हिउँ चाहिँ मानी वायु धेरै पर्छ अरे। कहिले बेला? ख्याउल भनेको हिउँद बेला, हिउँद बेला के हुन्छ? नुनी हिउँ चाहिँ मानी वायु धेरै पर्छ। अर्को छ सुअब ते कक्षा बेला अनि हेउदे फोन होल मोबाइल फोन चाहिँ कया हेयो अफ गर्नुपर्छ अरे। कहिलेको बेला? सुअब ते कक्षा बेला हेउदे फोन होल मोबाइल फोन के गर्नुपर्छ? कया हेयो अफ गर्नुपर्छ। सिहम ते परीक्षा बेलामा छिप्चुङ हेया हेयो के गर्नुपर्छ अरे? परीक्षा बेला के गर्नुपर्छ अरे? ध्यान केन्द्रित गर्नुपर्छ। छिप्चुङ हादा भनेको ध्यान केन्द्रित गर्नु। सिहम ते परीक्षा बेला के गर्नुपर्छ? छिप्चुङ हेया हेयो भनेको ध्यान केन्द्रित गर्नुपर्छ अरे। तपाईलाई अर्को छ नाम प्लस के छ? उल्लुल उइएस है। उल्लुल उइएस भनेको को लागि हुन्छ अरे। के रे? को लागि। नाम प्लस अथवा उल अथवा रुल उइएस। ल हेर्नु, नाममा फाचिम छ के गर्ने? उल उइएस गर्ने। नाममा फाचिम छैन भने के गर्ने? रुल उइएस गर्ने रे, को लागि अथवा को निम्ति। खाजोकुल उइएस परिवारको लागि अथवा परिवारको निम्ति। छिनगुरुल उइएस साथीको लागि साथीको निम्ति। ल तल के छ हेर्नु त, छिनगुरुल उइए साथीको निम्ति सन्मुरुल सासयो उपहार किने अथवा छिनगुरुल उइए साथीको लागि के गरे? सन्मुल सासयो उपहार किने। सङ्गोङुल उइए, सङ्गोङ भनेको सफल है, सफलताको लागि यल्सिमी मेहनत साथ के गरे रे? खोङबु हेयो भनेको पढ्छु अथवा अध्ययन गर्छु है त। अर्को छ भन्ग्याङुल उइए वातावरणको लागि सुरेगी रोल फोहोरलाई के गर्छु रे? छुर्याया हेयु भनेको घटाउनु पर्छ भनेको वातावरण के गर्नु, सफा गर्नलाई के गर्नुपर्छ रे? फोहोर चाहिँ छुल्दा भने घटाउनु, छुल्लिँदा भने घटाउनु, छुर्याया हेयु घटाउनु पर्छ अरे। ल सर पढौँ। छिनगोरोल उये सन्मोरोल सास्सयु, सङ्गोङोल उये यल्सिमी खोङ्बु हेयु, ह्वान्ग्याङोल उये सुरेगीरोल छुर्याया हेयु भने है त। ल तपाईहरुलाई अर्को छ आजको अन्तिम के छ भन्दाखेरि 32 मा तपाईहरुलाई लेखेको छ नाम प्लस राङ अथवा इराङ के हुन्छ रे अर्थ? तर हुन्छ रे लिने। ल हेर्नु त, छिनगुराङ साथीसँग खास्सयो, साथीसँग गए, तर अथवा सँग है, साथीसँग, साथी तर, साथीसँग, साथी र यस्तो। मुरीराङ पानी र जुसुरोल जुसेयु, पानी र जुस दिनुहोस् है त, यस्तो हुन्छ अरे। राङ इराङले के हुन्छ? छिनगुराङ खास साथीसँग गए, अनि मुरीराङ पानी के गर्नुहोस्, पानी र जुस दिनुहोस्, सँग पनि हुने रहेछ अनि के हुँदो रहेछ तर पनि, पानी र जुस अथवा पानी तर जुस दिनुहोस् है त, पानी तर भन्दा नि र गरौँ, पानी र जुस दिनुहोस् है त रसँग। ल तपाईहरुलाई के दिएको छ तल भन्दाखेरि हेर्नु त, यो चिज यो वस्तुलाई के हुन्छ अरे? इगसुन इगन, इगसुनको छोटो के हुन्छ अरे? इगन हुन्छ अरे। इगसीको छोटो के हुन्छ अरे? इगे हुन्छ अरे। अनि के हुन्छ अरे? इगसको छोटो के हुन्छ अरे? इगल हुन्छ अरे। भनेको यो वस्तु, यो चिज अथवा कुरा वस्तुलाई गर्दाखेरि इगन भनेको यो वस्तु, इगसुन भने पनि इगन भने पनि, अथवा इगे इगसी भने पनि इगे भने पनि के हुन्छ अरे? यो वस्तु हुन्छ अरे त। यो वस्तुलाई भन्नु पर्यो भने चाहिँ के गर्नु पर्यो? अब इगसुल अथवा इगसुल इगल गर्नु पर्यो है त। अर्को खु भनेको त्यो, गत भनेको चिज अथवा वस्तु, खुगसुन अथवा खुग इ के अरे सरी यहाँ इ होइन खु हुनु पर्थ्यो, इ भएछ खुगन। अर्को छ खुगसी अथवा खुगे है त, यस्तो हुनुपर्छ। अर्को छ खुगसोल अनि खुगल हुन्छ अरे लाई गर्दाखेरि गल छोटोमा। यो भन्ने के हो भन्दाखेरि यसको लामोलाई त्यो छोटोमा गर्न सकिन्छ भन्ने कुरा मात्रै हो, अरू केही पनि होइन। छगसुन भनेको त्यो चिज वस्तु अथवा छगन अथवा छगसी अथवा छगे। अरू के हुन्छ अरे? छगसोल अथवा छगल, यसरी हुन्छ अरे त। ल भोलिबाट हामी भिएसटी पढ्छौँ। तपाईहरुलाई आजसम्म के रहेको छ? नामको सिद्धिएको छ। ल आजलाई यति, हामी भोलि भेट्नेछौँ। धन्यवाद।